हुनुभएकोहरूलाई पनि बधाई दिँदै, प्राविधिक रूपमा विजय हुन नसक्नु भएकोलाई पनि समेट्दै हामीले फेरि एउटा नयाँ, एउटा सङ्गठित, मजबुत र विकसित मगर सङ्घको हामीले आज निर्माण गर्नु छ। यसैको यो एउटा सिलसिला हो। यसलाई तपाईँहरूलाई फेरि पनि म मनन गर्छु, यसमा कसैलाई पनि दुःख, कसैलाई पनि दम्भ नहोस्। हाम्रा नरेश खपाङ्गीजी कता हुनुहुन्छ? तपाईँ पनि आएर आसन ग्रहण गरिदिन मेरो हार्दिक अनुरोध छ। नरेशजी प्लिज। हामीसँग 5 प्रकारका मतदाताहरू हुनुहुन्थ्यो, trustee, double life member, single member, त्यस्तै गरेर विभिन्न संस्थाबाट ब्रान्चबाट आउनुभएका रेपहरू, रिप्रेजेन्टेटिभहरू र हाम्रा एक्जिक्युटिभ कमिटीहरू। त्यसमध्ये हामीसँग 800वटा भन्दा बढी भोट हुनुपर्नेमा दुर्भाग्यवश हामी अत्यन्तै कमजोर छौँ। हामीलाई जम्मा 253वटा मात्रै मत झरेको छ, 253। यो भनेको राम्रो होइन। आज कमसेकम हामीले 600को आशा गरेर 700 मतपत्र छापेका थियौँ। भनेपछि हामी चुनावी अभ्यासमा साह्रै कमजोर रहेछौँ र मलाई लाग्छ फ्युचरका डेहरूमा यदि चुनाव भयो भने कमसेकम टर्नआउट 70% हुनुपर्छ, यदि हामी सजग र हामीले संस्थाको हितको लागि चाहन्छौँ भने। 253 भनेको एकदमै थोरै नम्बर हो। त्यही भएर यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। 253 मध्ये हामीले फेरि अर्को राम्रो पक्ष पनि छ। राम्रो पक्ष के छ भने अध्यक्षमा दुईटा मत मात्रै बदर भयो, 253मा 251वटा मत सदर भयो। त्यो फेरि राम्रो पक्ष हो। अत्यन्त बौद्धिक व्यक्तिहरूको बिचमा भएको निर्वाचनमा पनि 5देखि 10% चाहिँ एरर हुन्छ। यहाँ त हाम्रो त एररको मात्रा चाहिँ तपाईँको 1% पनि भएन, which is हामी मगर सङ्घमा भएका जति पनि मतदान गरेछौँ, सजग छौँ र सक्षम छौँ भन्ने कुराको यसको उदाहरण हो। त्यति भन्दै अध्यक्षलाई चाहिँ त्यसरी हेर्न मिल्छ, तर उपाध्यक्ष कुनै 3मा 2 थियो, अध्यक्ष कुनै 2मा 1 थियो र सदस्यहरू अन्तिम समयमा आएर लक्ष्मण राणाजी र तुलसी राणाजीले सहमति र सहकार्य र युनाइटेड मगरको लागि हामी नाम झिक्न चाहन्छौँ भन्नुभएको थियो र त्यसरी टेक्स्ट गर्नुभयो र हामीलाई जानकारी गराउनुभयो। उहाँहरूलाई धन्यवाद। जति पनि सहमतिमा आउनुभयो उहाँहरूको सबै धन्यवादका पात्र हुनुहुन्छ र जित्नुभएको हार्नुभएको शुद्ध गरेर। तर प्राविधिक पक्षले हामीले ब्यालेट पेपर हिजो नै रातभरि हामीले छापेको हुँदा हामीले उहाँलाई ब्यालेट पेपरबाट निकाल्न सकेनौँ। तर माथि गएर हामीले के सहमति गऱ्यौँ उम्मेदवार र प्रतिनिधिको बिचमा भने पहिला सुरु हामीले उहाँहरू दुईजनाको नाम चाहिँ क्रस गर्ने अनि बाँकी रहेको अब 15 जना रहन्छ, 15 जना मध्ये आउट अफ 15 12 भयो भने सदर, त्योभन्दा बढी भयो भने बदर भनेर एउटा राम्रो सहमति गरेको थियौँ। त्यो सहमति बमोजिम हामीले चाहिँ सदर र बदर भएको चाहिँ हेर्दाखेरि हामीले अत्यन्तै न्यून नम्बरमा मात्रै बदर भएको छ, अधिकांश सबै लगभग भोट सदर भएको देखियो, which is राम्रो। अब अलिकति इन्ट्रेस्टिङ कुरा गरौँ, कति भोट यसले मात्रै बोल्छ भने अचम्म अचम्मको भोट देखियो। उपाध्यक्षलाई एउटा मात्रै दिनु अथवा सदस्यहरूलाई चारवटा मात्रै दिनु, त्यो भनेको एकदम टेक्निकल भोट भन्छ क्या त्यसको लागि, आफ्नो उम्मेदवारले मात्रै जितोस्, किनभने सबैलाई दियो भने त अरूले पनि त त्यसको सङ्ख्या बढ्छ नि त। त्यो भएर टेक्निकल भोटहरू पनि थियो। भनेपछि मगर सङ्घभित्र पनि राम्रो चुनावी अभ्यास भएको देखिन्छ। जस्तो अध्यक्ष 1, उपाध्यक्ष 1, सदस्य 4वटा मात्रै, अध्यक्ष 1, उपाध्यक्ष 1, सदस्य 2टा मात्रै, यस्तो पनि देखियो। भनेको मगर सङ्घको व्यक्तिहरू चाहिँ अत्यन्त हामी चाहिँ चुनावीमा यात्रामा चाहिँ अगाडि बढिसकेका छौँ। अब यति भन्दै म यहाँ चाहिँ नाम लिएको हाम्रा उम्मेदवारहरू र नाम लिएका यहाँ विजयी भएका उम्मेदवार र मनोनित भएका उम्मेदवारहरूलाई म अगाडि बढाउन चाहन्छु। उहाँहरू अगाडि आइदिनु पर्ने हुन्छ र त्यसपछि मगरको विधानअनुसार हाम्रा संयोजकज्यूबाट हामीले शपथ ग्रहण गराउँछौँ र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्छौँ र पाँचौँ कार्य समिति घोषणा भएको जानकारीसहित आजको यो हाम्रो फिफ्थ एनजिए चाहिँ समाप्त भएको हामी घोषणा गर्ने हाम्रो कार्यक्रम छ। अब तपाईँहरूलाई कौतूहल लाग्ला, यसले कति धेरै बोल्यो, भोट कति आयो भन्दै भन्दैन भनेर होइन। ल अब यसरी जाउँ, सदस्यबाट बोलाउने पनि हो, पहिला भोटिङ भन्यौँ, त्यसपछि मान्छेलाई बोलाउँ है, त्यसपछि पदाधिकारीहरूलाई बोलाउँ। ल हामीसँग खसेको भोटहरूमध्येबाट विभिन्न भोटहरू विभिन्न प्रकारको छ, त्यसमध्ये म व्यक्ति र भोटको सङ्ख्या भन्छु, त्यसपछि छाले निर्वाचित भएकोलाई म अगाडि बोलाउँछु है, सबैको सम्मानको लागि।
श्री टङ्क मगरज्यूले 139 मत प्राप्त गर्नुभएको छ, उहाँलाई चाहिँ बधाई छ। त्यस्तै श्री निर्मल स्विस मगरले 190 मत प्राप्त गर्नुभएको छ, उहाँलाई पनि बधाई छ। रमेश राणा मगरले 218 मत प्राप्त गर्नुभएको छ, उहाँलाई पनि बधाई छ। दीप राणा मगरले 156 मत प्राप्त गर्नुभएको छ, उहाँलाई पनि बधाई छ। वीरबहादुर पुन मगरले 181 मत प्राप्त गर्नुभएको छ, उहाँलाई बधाई छ। रुद्र थापा मगरले 193 मत प्राप्त गर्नुभएको छ, उहाँलाई बधाई छ। मोहन आले मगरले 202 मत प्राप्त गर्नुभएको छ, उहाँलाई बधाई छ। श्रीमती शोभा थापा मगरले 123 मत प्राप्त गर्नुभएको छ, उहाँलाई पनि बधाई छ। श्री कर्ण मगर 104 मत प्राप्त गर्नुभएको छ, उहाँलाई पनि बधाई छ। धनकुमार बुढा मगरको 192 मत आएको छ, उहाँलाई पनि बधाई छ। दधिबन्धु घरती मगरको 175 मत आएको छ, उहाँलाई पनि बधाई छ। कुलचन्द्र तिलिजाको 184 मत आएको छ, उहाँलाई पनि बधाई छ। रमेश कुमार दुरा मगरको 181 मत आएको छ, उहाँलाई पनि बधाई छ। दुर्गा पुन मगरको 183 आएको छ, उहाँलाई पनि बधाई छ। श्रीमती धनरोका मगरजीको 194 मत प्राप्त भएको छ, उहाँलाई पनि बधाई छ। अर्थात् हामी सबै बधाईको पात्र छौँ। मतको हिसाबले कोही पनि हारेका छैनौँ, तर अब 15 जनामा 15 जना सदस्य हुन सक्नुहुन्न, 12 जना मात्रै हुने हुँदा म 12 जनालाई मात्रै अगाडि यहाँ बोलाउन चाहन्छु। तपाईँहरू यहाँ तल नै गर्नुहुन्छ। ल, 12 जना यहाँ उभिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु। रमेश राणा मगरज्यू, श्रीमती दुर्गा पुन मगरज्यू, श्री रमेश कुमार दुरा मगरज्यू, श्री रमेश कुमार दुरा मगरज्यू, श्री तुलचन्द्र श्री दधिबन्दी घरती मगरज्यू,
ल ल ल यता हेर्नुहोस्।
श्री धनकुमार बुढा मगरज्यू, श्री रुद्र थापा मगरज्यू र श्री हाम्रो अन्तिम हुनुहुन्छ दीप राणा मगरज्यू।
यता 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 हेर्नु पर्यो।
ल, यसै 12 जना सदस्यहरू हुनुहुन्छ, तर उहाँहरूको कार्यव्यस्तताले गर्दा मलाई लाग्छ 12 मध्ये मैले यहाँ 1 2 3 4 5 6 जना मैले यहाँ देखिसकेँ जस्तो लाग्छ। ए 7 जना आउनु भएको रहेछ, 5 जना चाहिँ। ल, यतातिरको रोमा बस्नु हजुर। अब यस्तै गरेर हाम्रो सहमति र सहकार्यलाई जीवन्त राख्दै हामीले सहकोषाध्यक्ष पदमा अर्थात् सहखजान्चीको रूपमा पाएका छौँ हाम्रा होम रोका मगरजी, उहाँ निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ। होम रोकाजीलाई म यहाँ आउन पाल दिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रा पाँचौँ कार्य समितिका सहकोषाध्यक्ष श्री होम रोका मगरज्यू। त्यस्तै गरेर सचिव होम रोका मगरजी यहाँ सायद यहीँ हुनुहुन्छ, मैले देखेको थिएँ। त्यस्तै गरेर सचिव पदमा निर्विरोध भएर पाँचौँ कार्य समितिमा मन वचन कर्मशाले कार्य गर्न आउँदै हुनुहुन्छ श्री वीरप्रसाद घरती मगरज्यू। वीरप्रसाद घरती मगरज्यूलाई म हार्दिक बधाई र यहाँ शपथ ग्रहण कार्यक्रमको लागि निमन्त्रणा गर्दछु वीरप्रसाद घरती मगरज्यू। त्यस्तै गरेर कोषाध्यक्षको पद सम्हाल्दै आउनुभएको र फेरि पनि सम्हाल्नको लागि यहाँ आउँदै हुनुहुन्छ हाम्रा कोषाध्यक्ष श्री नेत्र आले मगरज्यू। हाम्रा युके मगर सङ्घमा चौथो कार्य समितिमा पनि उहाँले ठुलो भूमिका खेल्नुभएको थियो र पाँचौँ कार्य समितिमा पनि नेत्र आले मगरज्यू। त्यस्तै गरेर महासचिव पदको लागि सबैभन्दा यो क्रुसियल र सबैभन्दा इम्पोर्टेन्ट रोल हो। यो पदको लागि हामीलाई मगर सङ्घलाई आफ्नो कर्तव्य निर्वाह गर्न आउँदै हुनुहुन्छ श्री लालबहादुर पुन मगरज्यू। महासचिव श्री लालबहादुर पुन मगरज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। उपाध्यक्ष महिलातर्फको हामीले पाएका छौँ हाम्रा 14 कार्य समितिका अत्यन्त क्रियाशील सांस्कृतिक समितिका र अहिले उपाध्यक्षको रूपमा आउनुभएका श्रीमती अनिता राणा मगरज्यू, उहाँ हाम्रो महिला तर्फको उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले शपथ ग्रहण कार्यक्रमको लागि निमन्त्रणा गर्दछौँ। अनिता राणा मगरज्यू। त्यस्तै गरेर वरिष्ठ उपाध्यक्षको लागि हाम्रा एनआरएनका उपाध्यक्षज्यू र हाम्रा मगर सङ्घका श्री योग कुमार फगामीजी, मगर सङ्घ युकेको वरिष्ठ उपाध्यक्षको लागि उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई बधाई र उहाँलाई हामी शपथ ग्रहण कार्यक्रमको लागि निमन्त्रणा गर्न चाहन्छौँ। ल, म फेरि पनि भन्न चाहन्छु, यो हामी सबैको जित हो, यो हाम्रो नयाँ प्रजातान्त्रिक अभ्यासको जित हो, मगर सङ्घले बेलायतमा देखाएको एउटा उदाहरणको जित हो। यति भन्दै अब उपाध्यक्षको लागि प्राप्त भएको मतको आधारमा पहिला म मत सुनाउँछु। तीनजना मध्ये दुईजना पक्का पनि यहाँ हामीले कार्य समितिमा आउनुहुनेछ, त्यसपछि उहाँलाई शपथ ग्रहणमा बोलाउनेछु। सर्वप्रथम उपाध्यक्षको लागि प्राप्त भएको मतमध्ये र पुन मगरज्यू, उहाँले प्राप्त गर्नुभएको छ मत सङ्ख्या 95, उहाँलाई पनि बधाई छ। त्यसै गरेर अर्का बधाईका पात्र हुनुहुन्छ श्रीमती सीता पुन मगरज्यू, उहाँले प्राप्त गर्नुभएको छ 173। म अब तिनैजनालाई बधाई दिँदै अब आउने कार्य समितिको लागि आफ्नो दायित्व निर्वाह गर्न र यहाँ शपथ ग्रहणको लागि म निमन्त्रणा गर्न चाहन्छु श्रीमती सीता पुन मगरज्यूलाई। उपाध्यक्ष श्रीमती सीता पुन मगर भएको थियो भने मलाई अझै पनि सम्झना छ दुईटा कुरा। तपाईँहरूले जेनेरेसन जेनेरेसन भन्नुहुन्छ, सबै बुढोले मात्रै खालि पदाधिकारी खाने? मैले यदि पाएँ भने त म त यङ जेनेरेसनको पनि मैले प्रतिनिधित्व गर्छु नि भन्नुभएको थियो। त्यो चाहिँ मलाई अत्यन्त उहाँको चाहिँ अब उहाँको कार्यक्रममा हाम्रो यो नानीहरू पनि सङ्गठन अझै विस्तार हुनेछ, अझै यसमा चाहिँ नयाँ किसिमको विकास र फड्को मार्नेछ भन्ने म कुनै विमत छैन। अब निर्वाचनको परिणाम सुनाउन चाहन्छु म। हामी अध्यक्ष पदको लागि हामीले एउटा प्रजातान्त्रिक अभ्यास गरेको थियौँ। त्यो प्रजातान्त्रिक अभ्यासमा हामीसँग दुईजना हाम्रा वरिष्ठ मगर सङ्घका पदाधिकारीहरू हुनुहुन्थ्यो र त्यसमध्ये अवश्य पनि प्राविधिक कमी र प्राविधिक बढी र थोरै त भइ नै हाल्छ, तर उहाँ दुवै नै विजय हुनुहुन्छ। उहाँ दुवैको चाहिँ तपाईँको दायित्व छ यो मगर सङ्घलाई अगाडि बढाउने। हिमाली राणा मगरज्यू उहाँ अध्यक्ष पदका दावेदार हुनुहुन्थ्यो र उहाँले प्राप्त गर्नुभएको थियो प्राप्त मत सङ्ख्या 60। उहाँलाई धेरै धेरै बधाई छ, कृपया ठुलो तालीले स्वागत गरौँ। त्यस्तै गरेर अर्का उम्मेदवार हुनुहुन्थ्यो श्री नेम थापा मगरज्यू र उहाँले प्राप्त गर्नुभएको छ 191, 191। अब म शपथ ग्रहण कार्यक्रमको लागि र दायित्व निर्वाह गर्नको लागि नेम थापा मगरज्यूलाई अध्यक्षको रूपमा मगर सङ्घले पाएको छ। उहाँलाई मुरी मुरी बधाई भन्दै हामीले अब शपथ ग्रहण कार्यक्रम र नेम थापा यो नेतृत्वले यो मगर सङ्घले एउटा नयाँ उचाइ भेट्नेछ। उहाँले भन्नुभएको थियो, तपाईँहरू सबै हुनुहुन्थेन। अब हामीले चाहिँ उहाँले भन्नुभएको थियो एउटा मगर सङ्घ भनेको भेहिकल्स हो, यो भेहिकल चाहिँ हामीले सबै मिलेर सबै पाङ्रा मिलेर अगाडि बढाउनुपर्छ भन्नुभएको थियो। यो उहाँले चाहिँ अब यो पाङ्रा यो भेहिकल्स मगर सङ्घको लागि मलाई लाग्छ स्मुथली रनवेमा गुडाउनु हुनेछ र टेकअफ पनि लिनुहुनेछ भन्ने मलाई विश्वास छ। ल, अब हामी प्राविधिक रूपमा
सुनिदिनुहोस्। अब हाम्रो न्युली इलेक्टेड हाम्रो कमिटीले शपथ ग्रहण गर्न गइराख्नु भएको छ। यो शपथ ग्रहण गरेको मतलब चाहिँ नि तपाईँहरू सबैलाई थाहा छ, उहाँहरूलाई पनि थाहा छ। राम्रो काम गर्नुहुन्छ, हाम्रो मगर सङ्घलाई अगाडि राम्रोसित बढाउनुहुन्छ भनेर यहाँ शपथ ग्रहण गर्दै हुनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई मैले भन्छु, मैले म भनेपछि तपाईँहरूले आफ्नो नाम लिनुहोस्, जे भन्छु त्यसपछि भन्दै जानुहोस्। म मगर सङ्घ युकेको विधान तथा यस अन्तर्गत निर्मित नियम तथा विनियमहरूको पालना गर्दै मगर सङ्घको गरिमा रक्षा गर्न सदैव लागि पर्नेछु। म मेरो कार्यकालभरि म निर्वाचित भएको पदको दुरुपयोग, मगर सङ्घको गोपनीयता भङ्ग हुने र मगर सङ्घलाई आँच पुग्न सक्ने व्यक्तिगत अथवा सार्वजनिक कार्यहरू गर्ने गराउने छैन। म उच्च आदर्शवान, नैतिकवान तथा कर्तव्यपरायण भई क्रियाशील हुनेछु।
धन्यवाद। अब लागि हाम्रो गुलमेली बाजाले एउटा चाहिँ सानो बाजा चाहिँ धुन बजाइदिनु हुनेछ र त्यसपछि हामी अब निर्वाचन कमिटी सरी माफ गर्नु, धौलागिरी सौले अंश एउटै हो। हामी त्यसपछि निर्वाचन समिति यहीँ भङ्ग भएको जानकारी गर्छौँ। एक मिनट है हजुर। त्योभन्दा अगाडि दुई शब्दमा हाम्रा निर्वाचन हालसालै निर्वाचित हुनुभएका अध्यक्ष नेम थापा मगरज्यूले आफ्नो दुई शब्द प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेम थापा मगरज्यू।
धन्यवाद इलेक्सन कमिसनर र सचिवज्यू, आदरणीय सम्पूर्ण उपस्थित मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा पाँचौँ कार्य समितिको चयन अहिले भर्खरै भएको छ। चौथौँ अध्यक्षको जिम्मा बोकेर अध्यक्षको जिम्माभार बोकी अहिले भर्खरै म अगाडि उभिएको छु। यो पाँचौँ कार्य समितिको अधिवेशनलाई सम्पन्न गराइदिनु हुन यतिखेर मैले भन्नुपर्ने कुराभन्दा पनि म सायद अलिकति स्पिचलेस छु, किनभने यो कार्यक्रम यस्तो अधिवेशनको कामहरू यति सानो काम थिएन। गएका अधिवेशनहरूभन्दा यो अधिवेशनले झन् डबल नभएर ट्रिपल चौबलको कामहरूको वातावरण खडा गरियो। गएको डिसेम्बर 15 तारिकबाट कार्य समितिले निर्वाचन कार्य समिति खटाई उहाँहरूलाई एउटा गहन जिम्मा लगाई आजको दिनमा उहाँहरूले पारित गराउनुको लागि यो सबभन्दा चुनौतीपूर्ण उहाँहरूले भोग्नु पर्यो। र म उहाँहरू इलेक्सन कमिसनर प्लस सम्पूर्ण इलेक्सन कमिसनर टिमहरूलाई नयाँ कार्य समिति पाँचौँ कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभारी र धन्यवाद व्यक्त गर्न चाहन्छु। र योभन्दा पहिलाको कार्य अधिवेशनहरूमा र यसपालिको अधिवेशनमा बेग्लै छुट्टै अनुभव गरेँ र त्यो अनुभव मैले आज म भन्नै पर्छु। यो अलिकति युकेमा बसेर पनि हामीले पनि डेमोक्रेटिकल प्र्याक्टिस गरौँ भन्ने हाम्रो सबैको चाहनालाई नै सबैले मनन गरेर अथवा त्यसलाई एउटा युकेमा बसेको हामीले आज यो देखाएरै हामी आज यो कार्यक्रममा सफलता ल्याइपुर्यायो। यो हरेक उपस्थित हुनुभएका हरेक व्यक्तिको मद्दतबाट मात्र सफल भएको हो।
र यो विशेष गरी अध्यक्ष पदको लागि म र मेरो अपोनेन्ट, मेरो नम्बर्नी पर्नुहुन्छ, बहिनी पर्नुहुन्छ, दाजुबहिनी नम्बर्नीकै नाताले पनि हामी पल्टन घरबाटै पनि फेरि एउटै पल्टनमा पनि पर्यो, त्यहीँबाटको नाता, त्यो सँगसँगै मगरकै नाता आउँदाखेरि आखिर एउटा ठाउँमा आएर एउटा देख्दा खेलाउँची जस्तो खालको भूमिका थियो, तर यो एउटा रियल पनि थियो। एक आपसमा हामी आफैले आफ्नो सम्झौतामा जानुभन्दा पनि हामीले पनि एउटा बाटो देखाउनको लागि आफू आफै यो बाटो निर्णय हामीले अपनाएका हौँ। र मैले आज मेरो विजयताको हासिलको प्राप्त गर्नुको खुसीभन्दा पनि मैले मभन्दा विजेता मेरो अपोनेन्ट मेरो हिमाली बहिनी हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिलाको रूपमा अहिले यतिसम्म अझै भन्ने पनि उपस्थित यहाँ धेरै महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। यदि लिङ्गको हिसाबले नै मात्रै हामी जाने भएको भए उहाँको नै जित हुन्थ्यो। आज महिलाहरू नै धेरै हुनुहुन्छ। यो हजुरहरूको सबैको योगदान हो। यो ठाउँमा ल्याइ पुर्याउनु न उहाँको ठुलो जित हो। भोलि कार्यकालमा पुग्ने त आखिर एक दिन पुगे, तर 3 वर्षपछि त जसले जिते पनि, मैले जिते पनि, उहाँले जिते पनि त्यो त कार्यभारी त बोकेर जाने नै हो। तर यो अवस्थामा ल्याइ पुर्याउनु उहाँको ठुलो योगदान थियो। फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउने कार्य समिति अथवा कार्यक्रमको बारेमा दुई शब्द मात्र भन्न चाहन्छु। कति कुराहरू मैले भन्नै पर्ने हुन्छ त्यसमा, किनभने अलिकति मेजोरिटी कुराले सायद सुन्नु मन लागेको अवस्था हुन्छ र त्यो कुरा म केही भन्न चाहन्छु। मैले योभन्दा पहिला एउटा क्याम्पेनको रूपमा पनि इन्टरनल एन्ड एक्सटर्नलको बारेमा यदि मैले अध्यक्षता पाएमा म यी कुराहरू गर्छु भनेर मैले राखेको थिएँ। सायद कतिले पढ्नुभयो या पढ्नु भएन भने म उहाँ त्यो कुराहरू सबै म यहाँ प्रश्न चाहन्न। तर इन्टरनली र एक्सटर्नलीको कुराहरूमा हामी घरभित्र गर्नुपर्ने कुराहरूमा एउटा भने हामी घर बाहिर गर्नुपर्नेमा हामी ठुलो परिवार भएर पनि हामी घरभित्र भन्ने गर्छौँ भने हामीभन्दा बाहिर पनि अन्य सङ्घ संस्थाहरूमा पनि हामी के कसरी गर्ने भन्ने म दुई भागमा छोटो भन्न चाहन्छु। हाम्रो घरभित्रको कुरा भनौँ अथवा युके मात्रै नभएर मगर संसारमा हामी भन्ने गर्छौँ हामी नेपालबाट आएका हौँ होला, नेपालमा पनि कतैबाट आएको होला, त्यो तथ्याङ्कमा हामी कहाँ पुग्ने हो, सायद हामीमा त्यो हिस्टोरीहरू छैन होला। सायद हुनसक्छ एउटै बाजेले हामी मगर हो भनेर आफ्नो छोरा नातिहरूलाई चिनाएको हुनुपर्छ, त्यही बाजेकै चिनारीले हुनसक्छ आज हामी सबै यहाँको सबैको बाजे वहीँ हुनुहुन्छ। त्यही भएर हामी संसारको जहीँ गएर पनि हामी मगर रहन्छौँ, जसले भए पनि हामी मगर रहन्छौँ। जातीयभित्र रिप्रोडक्सन अथवा यसलाई फैल्याउने तरिकाको भएकै यो हिस्टोरी अथवा यसको नेचुरल भएकै हुनाले हामी अब भने एक देशमा अथवा एउटा कानुनमा अथवा एउटा धर्ममा रहने अवस्था छैन। नेपालमा मात्रै पाइँदैन मगर, नेपालको जनसङ्ख्यामा मात्रै हामी सीमित रहनुहुन्न, संसारमा फैलिसक्यो हाम्रो मगर। संसारमा जहीँ रहे तापनि हिजो हामीले भाषा बोल्ने, ड्रेस लाउनेलाई मगर, नलाउनेलाई नमगर भन्नेको अवस्थाबाट पनि अहिले हामी छालामा पनि फरक पाउने मगरहरू हामी अब केही समयमा पाउने अवस्था भइसकेको छ, जहाँ कि हामी आफै पनि कुन देशमा जन्मेको थियो, कुन देशमा आइपुगेका छौँ। यी परिवर्तनहरूलाई अगाडि बढाउनको लागि हामी युकेमा रहेका सम्पूर्ण मगरहरूले संसारमा रहेका मगरहरूलाई पनि यी आवाजहरू सुनाएर यी अगाडि सबै मगरलाई एक ठाउँमा अट्ने बनाउनु। हामी जातीय भए पनि हामी जातभित्र अट्ने हाम्रो संस्कार छ, तर भिन्न भिन्न संस्कार छ। हाम्रो धर्म छ, तर भिन्न भिन्न धर्म छ। हाम्रा पहिचान छ, हाम्रा संस्कृति छ, तर पनि भिन्न भिन्नै छन् गर्दा यसलाई सायद मेरो दुई शब्दले भन्नुपर्दा हामी बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मगरहरू संसारमा फैलिने, हामी योभन्दा पनि अरू देशमा पनि पुग्ने हामी मगरहरू अब छेकेर छेकिँदैन, मगर धेरै बढ्दैछ भने इन्टरनलीको कुरामा यो मगरभित्र गर्छ भने मगर बाहिर पनि हामी चिनाउन छौँ। मगर बाहिरमा हामी मगरभित्र त हामी कार्य समितिको हैसियतले काम गरेर पनि पद पाएर पनि नपाएर पनि मगरको लागि काम गर्छौँ भने हामी मगर बाहिर पनि जस्तो एनआरएन नेपालीको लागि या कुनै पनि ठाउँमा पनि बाहिर मगरहरूलाई पनि चिनाउने हाम्रो कर्तव्य हुनेछ। त्यस्तै अन्तर्राष्ट्रिय भएसम्म मगरहरूलाई पनि हामी एउटा अहिलेसम्म जमर्को त छ तर त्यो ठाउँमा पुगेको छैन। हिजो अस्ति हामीले धेरै प्रयास गऱ्यौँ, विशेष गरी गएको कार्य समितिमा हामीले प्रयास नगरेको होइन, तर हामीमा त्यस्ता मुद्दाहरू, त्यस्ता कामहरू धेरै धेरै प्रायोरिटी भएकोले गर्दा कति कामहरूलाई हामीले बोकेर अगाडि बढ्दैछौँ। सायद भविष्यमा हामी अबको केही छुट्टै भन्नाले 1.5 वर्ष 2 वर्षभित्र एक अन्तर्राष्ट्रिय मगर कन्फरेन्स युके मगर सङ्घबाट सञ्चालन अथवा आयोजक गर्न एउटा समरको हाम्रोबाट एउटा बाचा रहनेछ। त्यसमा हामी कार्य समितिलाई साथ दिने हजुरहरू सम्पूर्ण उपस्थित आज यस निर्वाचनको लागि जो जति बेसक्त रूपले मद्दत दिनुभयो त्यस्तै हजुरहरूको मद्दतको आकाङ्क्षा राख्नेछु र हजुरहरूले अवश्य पनि मद्दत दिनुहुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यति भन्दै अध्यक्षज्यूलाई यो म चाहिँ निर्वाचन कार्य समितिले गरेको अहिलेसम्मको उपलब्धि यति नै हो। मतपत्रको तथ्याङ्क र कार्य समितिको लिस्ट यति दिँदै निर्वाचन समिति यहीँ भङ्ग भयो र आजको कार्यलाई यहीँ समापन गर्ने समितिको अनुमति छ। अनुमति लिँदै अब हाम्रो धौलागिरी बाजाले सम्पूर्ण मगरहरूको स्वागतमा हामीहरूले धौलागिरी बाजालाई निमन्त्रणा गर्छौँ। धन्यवाद र सबै बधाईका पात्र हुनुहुन्छ। मेरो तर्फबाट पनि सम्पूर्ण निर्वाचित कार्य समितिका साथीहरूलाई हार्दिक हार्दिक बधाई, धन्यवाद।